पार्टी सभापति र प्रधानमन्त्री बीचको यो मिलेन कि तालमेल मिल्दै छैन?
होइन,
छोरी खेलाउन गए प्रधानमन्त्रीज्यू, समय दिएन भन्ने कुरा आयो बाहिर।
त्यो महसुसको कुरा नगरेको, जहिले नि महसुसको कुरा गर्छ।
मान्यज्यू, कुन
समितिमा के भयो भनेर सोध्नु न बरु।
ल के भयो मान्यज्यू समितिमा आज?
ल हो, त्यसो भनेर सोध ल।
मेहनत अलि बढी गर्नुपर्छ कि त्यसका लागि र प र पनि तर कमा अथवा वा मा खेल्ने छुट अब दिइँदैन।
युवालाई यहाँले तानेर पठाउनु भएको किन मान्यज्यू यो आफै स्पष्टीकरण दिनु पर्यो।
ए धकेलेको हो, धकेलेको। अब यहाँ लाइन यता लाइन लाएर चाहिँ किताब किनेर सही गरेको फोटो खिचिरहेको छन्। यता लाइनमा लामो लाइन छ होइन, त्यो मान्छे चाहिँ यताबाट आएर सोझै यहाँ चाहिँ फोटो खिच्न आउँछ भने त्यस्तालाई चाहिँ धकेलेको हो।
पर्खिरहेछन् समय।
दुईटा कुरा मलाई असाध्यै अप्रिय लाग्छ हेर्नुहोस्। एउटा अदालतमा मुद्दा तामेलीमा राख्ने र अर्को चाहिँ यो दफावार छलफलको नाममा अति आवश्यक ऐन कानुनहरूलाई वर्षौँसम्म अड्काइरहने।
समितिमा घुमाइराख्ने।
यी दुईटा कुराले गर्दाखेरि हाम्रो न्याय व्यवस्था र शासन व्यवस्था दुवैलाई असाध्यै नकारात्मक असर परेको छ।
कानुनको अगाडि चाहे त्यो प्रधानमन्त्री होस्, पूर्व प्रधानमन्त्री होस्, पूर्व गृहमन्त्री होस् या सामान्य एउटा नागरिक होस्, हामी सबैजना कानुनको लागि बराबर हो र कानुनले हेर्ने दृष्टिकोण आम नागरिकलाई एउटै आँखाले हेर्छ, त्यो भनेको आम नागरिकको रूपमा हेर्छ, कानुनको लागि हामीले समान रूपमा हेर्छौँ।
यतिका सम्पत्तिहरू कहाँबाट आए, आफै पारदर्शी छैनन्, हामीलाई पारदर्शी बनाउन खोज्छन् भन्दैछन्,
ए होइन, सम्पत्ति विवरण, ए अनि सम्पत्ति विवरण देखाउनु भनेको पारदर्शी हुनु हो कि अपारदर्शी हुनु हो सर?
स्रोत देखाऊ भन्दैछन्, स्रोत देखाऊ भन्दैछन्।
सम्पत्ति लुकाउनु चाहिँ पारदर्शी हो कि देखाउनु चाहिँ पारदर्शी हो?
मेरो कामै छैन, मेरो कामै छैन समय।
फेरि किताब पनि बेचिरहनु भएको छ, फेरि व्यस्त हुनुहुन्छ।
त्यो त छुट्टीको दिनमा हो नि, छुट्टीको दिनमा किताब बेच्ने हो, बिदाको दिनमा किताब बेच्ने हो। अब राष्ट्रिय आविष्कार केन्द्र भन्ने, अब त्यो वीरगञ्ज कृषि औजार कारखाना, अब औपचारिक रूपमा म त्यहाँ संलग्न नभए पनि अनौपचारिक रूपमा त्यहाँ संलग्न हुन्छु। त्यसलाई बिहान बेलुका समय दियो भने भइहाल्छ।
राज्य व्यवस्था समितिको भयो। राज्य व्यवस्था समितिको सभापति हरि ढकालले पदभार ग्रहण गर्नुभएको छ। यतिखेर समितिका
यहाँ सम्मान ग्रहण गर्दै हुनुहुन्छ, पदभार ग्रहण गर्दै हुनुहुन्छ। यो राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकाल यति बेला पदभार ग्रहणको क्रममा हुनुहुन्छ।
सचिवले।
भर्खरै मात्र उहाँले शपथ ग्रहण गरिसके पश्चात यति बेला पदभार ग्रहण गर्नको लागि आफ्ना सचिवालयमा यहाँ आउनुभएको छ।
यो युगले सम्झिने फोटो खिच है अरे।
किन मिले छैन र? मिले छैन र?
दाइको चिटिक्कै देखा छ।
सभापतिज्यू, तपाईँलाई बधाई पनि छ सबभन्दा पहिला त।
धन्यवाद।
यत्रो ठुलो जिम्मेवारी, राज्य व्यवस्था तथा सुशासन समिति भनेको त समिति मध्येको पनि एउटा आफैमा पार्लियामेन्ट हो। कतिको जिम्मेवारी महसुस गर्नु भएको छ?
पक्कै पनि त्यो जिम्मेवारीहरू र त्यो पदको भार थाम्न सक्ने क्षमता, त्यो काँध, त्यो निर्भीकता बोकेरै आएका हौँ। आम मतदाताले पठाउनु भएको पनि त्यसैका लागि हो। त्यो जिम्मेवारी कुशलतापूर्वक, निर्भीकतापूर्वक, स्वभावमा रहेर, प्रभावमा रहेर होइन, स्वभावमा रहेर त्यो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नेछु।
जस्तै कि यसमा अब राज्यसँग सम्बन्धित व्यवस्थाका कुरा, सुशासनका कुरा, नीति नियम लगायत जनजीविकासँग सबभन्दा बढी प्रत्यक्ष रूपमा एउटा सम्बन्धित निकाय पनि हो। त्यस अर्थमा यसमा मस्यौदा बनाउने, प्रतिवेदन बनाउने, दफावार छलफल गर्ने यी तमाम विषयवस्तुमा तपाईँको भूमिका कतिको महत्त्वपूर्ण रहन्छ?
छ। आफैमा समितिहरू सदनभन्दा अलि फरक चाहिँ सार्वभौम सांसदहरूले, मान्यज्यूहरूले सदनमा कहीँ कतै दलीय प्रभाव रहन्छ भने समितिहरूमा चाहिँ त्यो नरहन सक्छ। सृजनात्मक खबरदारी, सृजनात्मक बहस, सृजनात्मक खबरदारी र सृजनात्मक बहसहरू सदनमा भन्दा अलि बेसमारी चाहिँ समितिहरूमा हुन्छ कि त्यसका लागि यो जिम्मेवारी र यो समितिमा गर्नुपर्ने कामहरू धेरै छन्, धेरै मुद्दाहरू पनि छन्। तिनका लागि आउने कार्यकाल हामीले हाम्रो सबै मान्यज्यूहरूसँग, सबै दलका मान्यज्यूहरूसँग, अग्रज मान्यहरू पनि हुनुहुन्छ, अर्जुन नरसिंह केसी जसले आज पहिलो बैठकको सभापति अध्यक्षता उहाँले नै गर्नुभएको थियो, अनुभवले खारिएको उहाँहरू हुनुहुन्छ। सबैसँग सहकार्य गरेर अहिले फेरि पनि दोहोऱ्याउँछु, स्वभावमा रहेर प्रभावमा नरहिकन कार्य सम्पादन गर्छु।
जस्तो सभापतिज्यू, विगतमा यो कुलिङ पिरियड लगायतकोमा सभापतिले थाहा नै नपाइकन कानुनका बुँदाहरू हेरफेर भएछन्, त्यसमा सजगता अप्नाएर सभापतिज्यूले असाध्यै थाहा पाउने गरी त्यो मेकानिजम कसरी बनाउन सोच्नु भएको छ?
टिम छ, सचिवज्यूहरू हुनुहुन्छ, टिम छ, मेरो आफ्नै पनि टिम छ। मेहनत अलि बढी गर्नुपर्छ कि त्यसका लागि र पनि तर कमा अथवा वामा खेल्ने छुट अब दिइँदैन।
हिजो चाहिँ के थियो भने दलीय पनि अलिअलि चाहिँ लागु हुन्थ्यो, अब यसमा चाहिँ तपाईँहरूको दलीय लागु हुन्छ कि हुँदैन?
दल मैले बुझिनँ हजुर,
हिजो चाहिँ दलीय पनि अलिअलि लागु हुन्थ्यो, यसमा चाहिँ तपाईँहरूको दलको चाहिँ व्हिप जारी हुन्छ हुँदैन भन्न खोजेको।
दलीय व्हिप प्रभाव, प्रभाव, दलको प्रभाव, व्हिप प्रभाव।
मैले अघि नै भनिसकेको छु। त्यो हजुरको प्रश्नको आशय मेरो त्यो प्रभाव र स्वभाव भन्ने शब्दमै काफी छ जस्तो लागेको छ।
जो सचिवज्यूहरू योभन्दा अघिल्लो सदनमा हामीले देखेको थियो बैठकमा समितिको अलिक जिम्मेवार हुनु भएन कि भन्ने प्रश्न पनि उठेको थियो, छानबिनै पनि भएका थिए। त्यस उप चाहिँ तपाईँको कन्ट्रोलिङ कस्तो रहनेछ?
हिजो र आज अलि फरक छ नि हजुर। हिजो हिजो हो, आज आज हो, अनि भोलि 5 वर्ष हो, 9-9 महिनाको भोलि अन्त्य भइसकेको छ। त्यसकारण त्यो सचिवज्यूहरूले पनि हिजो बिर्सिसक्नु भएको छ, आज देख्नु भएको छ र 5 वर्ष देख्दै हुनुहुन्छ।
लुसुक छिराउने बाटो रहँदैन
भनेपछि होमवर्क राम्रो
हुँदैन,
कुनै पनि चिज।
हुन्छ भन्ने हामीले बुझ्नु पर्यो।
बुझ्नु पऱ्यो। हस्, thank you. हस्, thank you.
Thank you so much.
अबका संसदीय समितिहरू केवल पक्ष प्रतिपक्षको विवादमा नभइकन साँच्चीकै राष्ट्रिय हितको सवालमा एकाकार हुनेछन् भन्ने कुरामा म किन विश्वस्त छु भने, जस्तो माननीय हरि ढकाल राज्य व्यवस्था तथा सुशासन समितिमा निर्विरोध निर्वाचित हुनुभयो। निर्विरोध निर्वाचित हुनु भनेको सबै दलहरूको समर्थन उहाँले प्राप्त गर्नुभयो, होइन? यसले पनि एउटा पक्ष र प्रतिपक्षको बिचमा सुमधुर सम्बन्धको सङ्केत पनि दिन्छ। जस्तो हामीले सार्वजनिक लेखा समितिमा त प्रतिपक्षी दललाई समर्थन गऱ्यौँ नि त, नेपाली काङ्ग्रेसलाई प्रमुख प्रतिपक्षीको हैसियतले, होइन? यसले पनि एउटा सुमधुर सम्बन्धकै सङ्केत गर्छ।
जस्तो कि अब यो नीति निर्माण जुन थाँती राखिएका थिए, कतिपय कुराहरू चाहिँ दफावार छलफल हुँदैछ हुँदैछ भन्दै लामो समयदेखि अल्झाइएका चाहिँ प्रतिवेदनहरू, लामो समयदेखि अल्झाइएका मस्यौदाहरू, सदनमा पुग्दै नपुगेका कुराहरू, मन्त्रालयसम्म जाँदै नगएका कुराहरू, यी सब गाँठाहरू फुकाउनुहुन्छ तपाईँहरूले?
फुकाउनै पर्छ, फास्ट ट्र्याकमा लैजानै पर्छ। दुईटा कुरा मलाई असाध्यै अप्रिय लाग्छ हेर्नुहोस्। एउटा अदालतमा मुद्दा तामेलीमा राख्ने र अर्को चाहिँ यो दफावार छलफलको नाममा अति आवश्यक ऐन कानुनहरूलाई वर्षौँसम्म अड्काइरहने।
समितिमा घुमाइराख्ने।
यी दुईटा कुराले गर्दाखेरि हाम्रो न्याय व्यवस्था र शासन व्यवस्था दुवैलाई असाध्यै नकारात्मक असर परेको छ। अब हामीले यी गाँठाहरू अहोरात्र मेहनत गरेर फुकाउनु पर्नेछ। अहिले त एउटा कानुन पास हुन कम्तीमा पनि 3 महिना 6 महिना लाग्ने स्थिति छ। यो गतिमा त देश बन्दैन सर, यसलाई त फास्ट ट्र्याकमा लैजानै पर्छ।
तपाईँको दुवै समितिमा कस्तो खालको भूमिका रहन्छ? दुईटै समितिको बारेमा थोरै तपाईँको महत्त्वपूर्ण भूमिका के के हुन सक्छ, के सोच्नु भएको छ तपाईँले
मैले मेरो राजनीतिक चेतनाको निर्माण हुँदै गर्दा सिकेको र असाध्यै प्रिय मानेको एउटा सिद्धान्त द्वन्द्वात्मक भौतिकवाद हो। द्वन्द्वात्मक भौतिकवादले के भन्छ भने हरेक विषयलाई क्रिटिकल भएर हेर, दुवै कोणबाट हेर, समालोचनात्मक चेत राखेर हेर। त्यसकारण अहिले आफ्नै सरकार भएको स्थितिमा पनि एउटा सांसदको भूमिका भनेको समालोचनात्मक चेत राख्ने हो र रचनात्मक सुझाव दिने हो, खबरदारी गर्ने हो। मेरो यही भूमिका रहन्छ।
दुवै समितिमा?
हजुर।
अब प्रतिपक्षीहरूले पनि तमाम प्रश्नहरू पक्कै पनि उठाउँछन् होला, सदनमा उठिरहेको छ, सडकमा उठिरहेको छ, समिति पनि उठ्नेछन्। जवाफ दिन चाहिँ तपाईँकोहरू कतिको जवाफदेही हुनुहुन्छ?
होइन, अहिलेसम्म तपाईँले देखि नै रहनु भएको छ, संसदमा हिजो जसरी सत्ता पक्ष हामीसँग प्रस्तुत हुन्थ्यो नि, हामीले आफ्ना कुराहरू राख्दै गर्दा माइक काटिन्थ्यो, पछाडिबाट नाराबाजी गरिन्थ्यो, हामीलाई जसरी संसदमा अवहेलित गरिन्थ्यो त्योसँग आजको संसदलाई तुलना गरेर हेर्नुहोस् त, हामी त अति सहिष्णु छौँ त प्रतिपक्षप्रति। किनभने प्रजातन्त्रमा सत्ता पक्षको सरकार हो र विशेष गरी संसद चाहिँ प्रतिपक्षको हो। यो कुरा हामीले बुझेका छौँ। प्रतिपक्षका सबै आवाजहरूको न्यायसङ्गत सम्बोधन गरिन्छ, सम्बोधन गरिनुपर्ने आवाजहरूको।
उनीहरूले भनिरहेका छन् यतिका सम्पत्तिहरू कहाँबाट आए, आफै पारदर्शी छैनन्, हामीलाई पारदर्शी बनाउन खोज्छन् भन्दैछन्,
ए होइन, सम्पत्ति विवरण, ए अनि सम्पत्ति विवरण देखाउनु भनेको पारदर्शी हुनु हो कि अपारदर्शी हुनु हो सर?
स्रोत देखाऊ भन्दैछन्, स्रोत देखाऊ भन्दैछन्, कहाँ हो स्रोत देखाऊ भन्दैछन्।
सम्पत्ति लुकाउनु चाहिँ पारदर्शी हो कि देखाउनु चाहिँ पारदर्शी हो? तपाईँले होइन स्रोत त हिजो राजनीतिमा आउनुभन्दा पहिला हामी चाहिँ त्यो ढुङ्गा खाएर लट्ठी खाएर राजनीतिमा आएको भन्ने त्यति मात्रै हाम्रो योग्यताको मापदण्ड छैन नि त। हाम्रा साथीहरू त आफ्नो आफ्नो व्यवसायमा हुनुहुन्थ्यो, आफ्नो आफ्नो पेसामा हुनुहुन्थ्यो, आफ्नो आफ्नो पैतृक विरासत पनि लिएर आउनुभयो, कतिपयले पैतृक स्रोत पनि देखाउनु भएको छ होइन। फेरि हामीले त भनेकै छौँ त 46 सालदेखि आजसम्मका सम्पूर्ण उच्च पदस्थ सार्वजनिक पद धारण गरेकाहरूको सम्पत्ति छानबिन हुनुपर्छ, त्यसमा त हामी पनि पऱ्यौँ त। अनि यस्तो स्थितिमा सम्पत्ति विवरण देखाउनु भनेको त यो जतिको पारदर्शिता अर्को के हुन सक्छ भन्नुहोस् न।
पारदर्शी हुनुहुन्छ होइन त, स्रोतहरू छन्,
अनि पारदर्शी नभएको भए लुकाउने थिएनन्, पारदर्शी भएर त देखाइयो त।
जस्तो मान्यज्यू, तपाईँहरूलाई एउटा आरोप अहिले पनि लाग्ने गर्छ पटक पटक, जलाएर आएकाहरू, जलाउनेहरू, अब यो धेरै दिन टिक्दैन, धेरै जाँदैन, जलाउनेहरू भनेर पटक पटक कटाक्ष गरिन्छ। तपाईँहरू भन्नुहुन्छ हिजो ढुङ्गा हानेर आएकाहरू भन्नुहुन्छ, हिजो मान्छे मारेर आएका, यो के भइरहेछ?
होइन, उहाँहरूले आफै भन्नुहुन्छ, उहाँहरूले आफै भन्नुहुन्छ, होइन हामीले भनेको होइन, उहाँहरूले आफै भन्नुहुन्छ हामी त छातीमा ढुङ्गा खाएको, गोली खाएको, लट्ठी खाएको।
यसलाई कसरी हेर्नु भएको छ? हो,
उहाँहरूको चाहिँ उहाँहरूको योग्यता पुष्टि गर्ने मापदण्ड नै त्यति हो जम्मा,
जङ्गल बसेको।
तर ट्याग तपाईँहरूलाई पनि लगाइदिनु भयो, अब त तपाईँहरूले जलाएर आउनुभयो भन्ने झन्।
उहाँहरूले नै भन्नुहुन्छ होइन। होइन, तपाईँलाई राम्रोसँग सम्झना हुनुपर्छ, जेनजी आन्दोलनमा हाम्रो नैतिक समर्थन मात्र थियो, पार्टीले आधिकारिक रूपमा आयोजना गरेको इभेन्ट थिएन। यद्यपि त्यसको स्वामित्व चाहिँ हामी लिन्छौँ, फेरि जेनजी आन्दोलनको स्वामित्व हामी लिन्छौँ।
त्यो जेनजीका माग मुद्दाहरूलाई चाहिँ कसरी सम्बोधन गरिनेछ, राज्य व्यवस्थाबाट होस् या त फेरि चाहिँ कानुनबाट होस् लगायत
अब त्यसको ट्रेलर तपाईँले अस्ति देखि नै सक्नुभयो, गृह मन्त्रालयले चालेका कदमहरूबाट पिक्चर पनि देखिन्छ। जेनजी आन्दोलनका सबै मेन्डेटहरूको सम्बोधन गर्न हामी प्रतिबद्ध छौँ।
अब मान्यज्यू, अन्तिममा जाँदा जाँदै जस्तो तपाईँहरूलाई तपाईँहरूका पार्टी सभापति तपाईँ सबैभन्दा अझ नजिक भएका कारण मैले सोधिहालेँ, पार्टी सभापति र प्रधानमन्त्री बिचको यो मिलेन कि तालमेल मिल्दै छैन,
हजुर,
दूरी बढ्दैछ कि
अमेरिकाले रिपोर्ट निकाल्यो, नेपालमा चर्चा हुँदैछ, 100 प्रभावशाली नेतामा परेको चर्चाभन्दा बढी यो चाहिँ स्वार्थपूर्तिका लागि बनेका हुन् भन्ने चर्चा बढी हुँदैछ। के हो वास्तविक कुरा? सभापतिले भनेकै नमान्ने, छोरी खेलाउन गए प्रधानमन्त्रीज्यू, समय दिएन भन्ने कुरा आयो बाहिर,
तपाईँलाई होइन तपाईँलाई एउटा कुरा म बताउँ, तपाईँलाई म एउटा कुरा बताउँछु, सुन्नुहोस् है।
ठ्याक्कै भनिदिनुहोस् त।
हिजोको संसदीय दलको बैठकमा पार्टी सभापति रवि लामिछानेको प्रस्तावमा हाम्रा वरिष्ठ नेता बालेन शाहलाई जो विश्वका 100 शक्तिशाली नेताहरूको सूचीमा राखियो, त्यसमा पार्टीले गौरव व्यक्त गर्दछ भन्ने प्रस्ताव संसदीय दलमा पार्टी सभापति रवि लामिछानेले पेश गर्नुभयो, हेर्नुहोस् अङ्कमाल सहित।
अङ्कमाल सहित
त्यसकारण उहाँहरूको सम्बन्ध असाध्यै उत्कृष्ट छ, उहाँहरू असाध्यै अन्तर्घुलित हुनुहुन्छ। पार्टी सभापति र वरिष्ठ नेता बालेन शाह एक आपसमा उहाँहरूको अद्भुत रूपमा केमिस्ट्री मिलेको छ। बाँकी उहाँहरूलाई अब कल्पनाको आकाशमा उड्न दिनुहोस् न, स्वर कल्पनामा रमाउनेसँग कसको के लाग्छ र?
भनेको मनका लड्डु घिउसँग खानिरहेछन्।
मनको लड्डु घिउसँग इन्जोय गर्न दिनुहोस् उहाँहरूलाई। धन्यवाद।
दिउँसो सपना पुरा हुँदैन।
अवश्य पुरा हुँदैन, अद्भुत रूपमा नेता दुवैको केमिस्ट्री मिलेको छ।
हस्
हस् हस्, धन्यवाद।
धन्यवाद सर, धन्यवाद, धन्यवाद, धन्यवाद सर।
मान्यज्यू, धेरै धेरै धन्यवाद।
त्यो महसुसको कुरा नगरेकै जहिले नि महसुसको कुरा गर्छ यार।
मान्यज्यू कुन समिति?
समितिमा के भयो भनेर सोध्नु न बरु।
ल के भयो मान्यज्यू समितिमा आज?
ल हो, त्यसो भनेर सोध। ल समितिमा चाहिँ आज चाहिँ म चाहिँ शिक्षा, स्वास्थ्य र के अरे सूचना समितिको चाहिँ आज त्यहाँ सदस्य हो।
हजुर,
म चाहिँ ज्येष्ठ चाहिँ सदस्य भएको हुनाले मलाई चाहिँ आज चाहिँ त्यो सभापतित्व अध्यक्ष ग्रहण बनाए।
सभापतित्व ग्रहण गर्नुभयो। हजुर,
अनि चाहिँ चुनाव भयो होइन। चुनावमा चाहिँ त्यही हो।
सभापति को बन्नुभयो?
सभापति माननीय ओजस्वी शेरचन रास्वपाबाट बन्नुभयो र उहाँको विपक्षमा चाहिँ हाम्रो एमालेको गुरुप्रसाद बराल उठ्नु भएको थियो। ओजस्वी शेरचनले चाहिँ जित्नुभयो।
अब यहाँको भूमिका के रहन्छ मान्यज्यू? शिक्षा, स्वास्थ्य, मुलुक सबैभन्दा बढी अहिले शिक्षा र स्वास्थ्यमा लगानी गर्नुपर्छ भनेर आवाज उठिरहेका बेला यहाँ पावरफुल एउटा समितिको सदस्य भइरहँदा यहाँको भूमिका के रहन्छ?
सदस्यले चाहिँ मैले गर्ने कामै भनेको शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी, सूचना सम्बन्धी हो। सूचना सम्बन्धी त धेरै वर्ष पहिला नेपालमा काम गरेको हो।
लडिरहनु भएको छ, सडकमै हुनुहुन्छ।
सूचना प्रविधि चाहिँ विस्तार गर्नको लागि तर अब पछि शिक्षातिर पनि लागियो, स्वास्थ्यतिर लागिएको छ। कोरोना कालदेखि स्वास्थ्यमा लागियो होइन। अब राष्ट्रिय आविष्कार केन्द्र खोलियो, अब त्यहाँ चाहिँ त्यस्ता अनुसन्धान आविष्कारहरू हुन्छ। शिक्षा भनेर मेरो चाहिँ खास गरी विज्ञान प्रविधि शिक्षा, विज्ञान प्रविधिको अनुसन्धान नववर्धन क्षेत्रमा चाहिँ मेरो चाहिँ के अरे भूमिका हुन्छ। र स्वास्थ्य क्षेत्रमा चाहिँ खास गरी यो चाहिँ स्वास्थ्यलाई चाहिँ अलिकति प्रविधितिर लैजाने, डिजिटाइजेसन गर्ने भन्ने कुराहरूमा चाहिँ मेरो फोकस हुन्छ। र सञ्चार क्षेत्रमा त अब सानोतिनो कुराहरू हुन्छन्, नयाँ नयाँ प्रविधिहरू सञ्चारमा चाहिँ हरेक एक दुई वर्षमा नयाँ नयाँ प्रविधिहरू आउँछ। अब त्यो नयाँ नयाँ प्रविधिहरूको अध्ययन अनुसन्धान गरेर कुन प्रविधि के कसरी गर्ने भन्ने कुरामा चाहिँ जोड दिइन्छ।
अब यहाँको आविष्कार केन्द्रले न्याय पाउँछ कि पाउँदैन? सडकमै हुनुहुन्छ, लडिरहनु भएको छ, किताब बेच्दै म चलाउँछु भनिरहनु भएको छ कारखाना।
आविष्कार केन्द्रलाई केही अन्याय भएको छैन अहिलेसम्म, ठिकै छ, त्यसलाई अन्याय भएको भन्ने मिल्दैन,
होइन
बजेट मात्रै
किनभने
बजेट मात्रै नछुट्या हो,
नछुटिएको होइन।
बजेट मात्रै नछुट्याएको, बजेटले केही खास त्यो चाहिँ केही फरक पर्दैन होइन। जे होस् आविष्कार केन्द्र होइन, किताब अनेक अनेक आइडियाहरू निकाल्नु पऱ्यो नि, दिमाग लगाउनुपर्छ क्या, दिमाग लगाउनुपर्छ।
किताबै बेचेर त नचल्ला नि त मान्यज्यू। जस
सरकारलाई मात्रै पैसा मागेर गर्ने चिज होइन क्या, कुनै पनि काम सरकारले पैसा दिलाएर गरौँला भनेर भन्यो भने मुख ताकेर बस्ने बानी चाहिँ गर्नुहुन्न।
हजुर मुख ताकेर बस्ने नेपालीको बानी यस्तै हो नि मान्यज्यू।
नेपाली त खत्तम छ नि यो कुरामा त।
मान्यज्यू अब अन्त्यमा एउटा यो
मान्यज्यू, हजुर मन्त्री हुँदा पेस गरेका विधेयकहरू पास हुन्छ।
अब समितिमा आउँछ ल।
मान्यज्यू, हिजो तपाईँको एउटा भिडियो थियो नि, एउटा युवालाई यहाँले तानेर पठाउनु भएको, किन मान्यज्यू यो आफै स्पष्टीकरण दिनु पर्यो।
ए धकेलेको हो, धकेलेको। अब यहाँ लाइन यता लाइन लाएर चाहिँ किताब किनेर सही गरेको फोटो खिचिरहेको छन्, यता लाइनमा लामो लाइन छ होइन।
पर्खिरहेछन् समय,
त्यो मान्छे चाहिँ यताबाट आएर सोझै यहाँ चाहिँ फोटो खिच्न आउँछ भने त्यस्तालाई चाहिँ धकेलेको हो।
तर तपाईँले दुर्व्यवहार गर्यो भन्ने कुरा आयो सामाजिक सञ्जाल।
त्यसलाई दुर्व्यवहार भन्दैन, त्यसलाई चाहिँ लाइनमा पठाएको।
माया गर्नुभएको। हस् मान्यज्यू। माननीय यति बेला महावीर पुन, डाक्टर महावीर पुन
कानुनको अगाडि चाहे त्यो प्रधानमन्त्री होस्, पूर्व प्रधानमन्त्री होस्, पूर्व गृहमन्त्री होस् या सामान्य एउटा नागरिक होस्, हामी सबैजना कानुनको लागि बराबर हो र कानुनले हेर्ने दृष्टिकोण आम नागरिकलाई एउटै आँखाले हेर्छ, त्यो भनेको आम नागरिकको रूपमा हेर्छ, कानुनको लागि हामीले समान रूपमा हेर्छौँ।
योभन्दा अगाडि रोकिएका बन्न बाँकी कानुनहरू जस्तो केही समय अगाडि मात्रै पूर्व मन्त्रीले भन्नुभएको थियो बरु मान्छेलाई मार्न सजिलो छ तर रुख काट्नलाई चाहिँ यति झन्झटिलो कानुन छ कि त्यहाँ चाहिँ नै ठुलै रस्साकसीका बावजुद मात्रै रुख काट्न पाइन्छ। ती कानुनहरू जसले गर्दाखेरि जे चिज गति अगाडि बढ्नु पर्ने त्यसलाई रोकेको छ, ती सबै समस्याहरू त्यो कानुनले गर्दा भएका समस्याहरू सबै हल हुन्छन्, त्यसरी अगाडि बढ्नुहुन्छ यहाँहरू।
यसलाई यसरी बुझ्नु पर्यो, कानुनी जटिलताहरू धेरै छन् र यो म कानुनकै विद्यार्थी भएको हिसाबले पनि म तपाईँहरूलाई के भन्छु भन्दाखेरि हाम्रो कानुनहरूमा पुरानो स्टाइलमा जुन हामीले कानुन चाहिँ हरेक नागरिकले जान्नुपर्छ भन्ने एउटा मान्यता लिएको छ, कानुनी सिद्धान्त छ, तर कानुनमै यसरी व्याख्या गरिएको हुन्छ, यसरी लेखिएको हुन्छ, त्यो हरेक नागरिकको पहुँचभन्दा अलिकति बाहिरको छ। त्यसलाई सरल सिम्प्लिफाइड वेमा बनाउने र कानुनमा यति धेरै लुपोल्सहरू छ, हुनलाई त वादीको लागि पनि त्यही हो, प्रतिवादीको लागि पनि हामीले त्यही कानुन लिएर न्यायालयमा जाने हो भन्दै गर्दाखेरि त्यहाँ लुपोल्सहरू पनि धेरै छन्। त्यस्ता लुपोल्सहरू छन् भने त्यसलाई पुर्ने र सिम्प्लिफाइड वेमा कानुन निर्माण गर्ने, जसले गर्दाखेरि भनौँ न केही गरिहाल्न पर्ने कामको लागि पनि 20 ठाउँ अल्झाउने कानुन नबनाएर सरल हिसाबले जुन नागरिकले चाहिँ अनुभूत गर्न सक्ने यो कामहरू चाहिँ सजिलोसँग गर्न सक्ने त्यो क्राइटेरियाहरू सेट गरेर यी सबै कानुनहरू स्टडी गरेर काम गरिन्छ। र हिजोको दिनमा हामीलाई के के कानुनहरूले काम गर्न समस्या दिएको थियो, त्यो कुन कानुनले चाहिँ जटिलता उत्पन्न गरेको थियो, त्यस्ता कानुनहरूलाई पनि सम्बोधन गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। र सँगसँगै सरकारले पनि केही भनौँ न सेवा प्रणालीका विषयमा आफ्ना केही कार्ययोजनाहरू अगाडि सारेको छ, त्यसमा पनि कयौँ कानुनी जटिलताहरू छन्। ती सबै विषयलाई हामीले सम्बोधन गरेर यो सरकारलाई अरू सरकार जसरी काम नगर्ने छुट छैन। त्यही भएर हामीले डेफिनेटली पहिलाको समितिहरूभन्दा अहिलेको समितिहरू सबैले स्पिड अप गर्नैपर्छ। सरकारले जुन रफ्तारमा काम गर्न खोजिराखेको छ त्यही रफ्तारमा हामीले काम गर्नुपर्ने स्थिति छ र त्यो हामी गर्छौँ पनि।
हस्, धन्यवाद।
हस्, thank you, thank you, thank you.
अब उफ्रिने हो, पहिला उफ्रिन पाउने थिएन होइन।
बल्ल बेला आयो।
अब उफ्रिएर समितिमा जुन खास गरी शिक्षा र स्वास्थ्यमा सञ्चारमा चाहिँ मैले पहिला धेरै काम गरेको हो र पछिल्लो समयमा शिक्षा र स्वास्थ्यमा चाहिँ धेरै काम गरेको छु। अब त्यही हो, त्यसलाई सुधार गर्नको लागि
जस्तै कि मान्छे तपाईँले प्रस्ताव गर्न खोज्नुभएको जुन विधेयक थियो नि, अब त यसबाट चाहिँ ड्राफ्ट गरेर तपाईँ तपाईँले त्यहाँबाट चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नु होला नि त्यो विधेयक पारित गर्नु।
अब यसमा आउँछ। एकदम महत्त्वपूर्ण होइन, साँच्चैको प्रमुख भूमिका खेलिन्छ। ल
यो
तिनवटा समिति भएपछि त धेरै उफ्रिनु पर्ने भयो, तपाईँ त भ्याइ न भ्याइ हुने भयो।
धेरै उफ्रिने, उफ्रिएपछि पो बल्ल मजा आउँछ।
यो समय चाहिँ कसरी म्यानेज गर्नुहुन्छ त माननीयज्यू? या माननीयहरू मात्रैलाई पनि समय कम छ।
मान्छे एकै मिनट रोकिदिनु न, एकै मिनट रोकिदिनु।
अब माननीयको त अब सबैतिर छ, आविष्कार केन्द्रमा समय दिनै पर्यो, अब यहाँका कानुन पनि निर्माण गर्नै पर्यो,
के हुनु, मेरो कामै छैन, मेरो कामै छैन समय त।
तपाईँ त सधैँ नै व्यस्त हुनुहुन्छ, किताब
फेरि किताब पनि बेचिरहनु भएको छ, फेरि व्यस्त हुनुहुन्छ।
त्यो त छुट्टीको दिनमा हो नि, छुट्टीको दिनमा किताब बेच्ने हो, बिदाको दिनमा किताब बेच्ने हो।
बेचिरहनु
अब राष्ट्रिय आविष्कार केन्द्र भन्ने, अब त्यो वीरगञ्ज कृषि औजार कारखाना, अब औपचारिक रूपमा म त्यहाँ संलग्न नभए पनि अनौपचारिक रूपमा त्यहाँ संलग्न हुन्छु। त्यसलाई बिहान बेलुका समय दियो भने भइहाल्छ।
जस्तै मान्छेको शिक्षाको चाहिँ मोडालिटी पनि चेन्ज गर्ने भन्दैछन् कतिपयले, त्यो
तिनवटा समिति पनि त भ्याइ न भ्याइ हुन्छ।
सब चेन्ज गर्नुपर्छ।
3 दिन पढाउने कि 4 दिन पढाउने कि कति दिन बिदा दिने, कस्तो
शिक्षा अझ पढाउने भन्दाखेरि पनि के पढाउने भन्ने कुरामा चाहिँ
करिकुलमको कुरा पनि छ नि त माननीयज्यू।
करिकुलमका कुराहरू छ, के छ तपाईँको यसमा विचार?
करिकुलममा चाहिँ अब खास गरी अब व्यावहारिक शिक्षालाई चाहिँ बढी जोड दिनुपर्छ होइन। अनि अब सृजनात्मक शिक्षा, व्यावहारिक शिक्षा, यस्तो किसिमको रचनात्मक शिक्षा, यस्ता किसिमको कुराहरूमा चाहिँ बढी जोड दिनुपर्ने हुन्छ।
यो पाठ्यक्रमलाई टोटल रिफर्म गर्नुपर्ने अवस्था आएको हो।
टोटल रिफर्म भनेर एकैचोटि त हुँदैन, बिस्तारै बिस्तारै रिफर्म गर्दै जानुपर्छ।
रिफर्म चाहिँ हुन्छ।
हुन्छ, नगरी हुँदैन।
हस् हस् माननीयज्यू, हस्।